नमस्ते, सबैजना आराम हुनुहुन्छ होला।
ल
ल, हामी पनि आराम छ। ल, बडा दशैं 2082 सालको सबैजनालाई हार्दिक मङ्गलमय शुभकामना।
को हो र?
देश विदेशमा छरेर बस्नुभएका
मान्दा बसिहाल्नु त। ए भाउजू बस्नु।
बुवा आमा, दाजुभाइ, दिदीबहिनी र इष्टमित्र सबैलाई दसैँको शुभकामना।
कता
र अब हामी
ए छिटो छिटो गर्नु पऱ्यो।
टिका लाउन तर्फर ठुलो बाको हातबाट हामी टिका लाउने छौँ।
वर्ष र दिनमा लैलै।
अब यो हाम्रो बुढो घर, मूल घर।
यहाँ भिडियो गर यता।
अब यहीँ हामी ठुलो बासँग टिका लाउन लाग्छौँ।
अहिले एउटा गोला पनि गोला
हामी
बाबु पानी किन?
त।
सबैजना जम्मा भइसकेको छौँ हामी।
ल बस्नु।
ए सबैजना आइसकेको छ, रेडी भइसकेको छ। ल
होइन, के अरे यताउता चलायो।
कस्तो चलायो हो?
दैलोमा हो।
चढाइदियो टिका
दैलोमा
ल, अब हाम्रो टिका लाउने कार्यक्रम सुरु हुन्छ।
त्यो लाएर त्यही दैलोमा लगाएको चाहिँ बाटोमा राखिदिनु।
ल, अब हाम्रो टिका लाउने कार्यक्रम सुरु भयो।
भित्र घर त दैलोमा लगाइदिन्छ।
ल
ल भयो।
बाटोमा।
ल
ल
ल, ह्याप्पी दसैँ मेरो बुढी।
ल, सुरु भयो हाम्रो टिका। हाम्रो परिवार।
आजदेखि सब इङ्ग्लिसमा भयो।
ह्याप्पी दसैँ।
यो तिन पल्टी भयो। ल ल भयो।
मलाई फुल दिनु, फुल फुल जमरा पाती, एउटा पाती।
फुल जमरा जमरा भन।
स्कुलबाट जाने होला नि अहिले।
ल
ल्याउ ल्याउ, म लगाउँछु।
आफै लगाउनुहुन्छ?
ठुलोबाटो ल्याऊ, टिका लगाउन।
ल हो र? अरे
ल, म ढोक गरेँ।
ल, ढोक दिया।
लक्ष्मीले पैसा दियो भने धेरै लक्ष्मी आउला कि भाग्यमानी हो।
ल ल, अब कसको पालो? ल ल ल, माइला।
ल ल
अब माइला बाको पालो, टर्न बाई टर्न।
ल, अब जाने मैले अलि अगाडि सर। ल
अलि यता आइज माइला दाइ।
ल ल, मेरो भाइ ह्याप्पी दसैँ।
कुइरेले जान्थ्यो कि आज? कता गयो कुइरे? कुइरेले आशीर्वाद दिन जान्थ्यो कि आज? ल्याम्फे ल्याम्फे।
टिका झरेछ भुइँमा, उहाँ पैसा थपेछ अगाडि। टिका अलि लगाइदिनु न, के हो यति पनि नलगाइदिनु।
के होइन, लगाइदिएको त हो के अरे।
उल्टो भयो बाबु, उल्टो भयो।
अब यसमा चाहिँ ऊ भएको छैन होइन।
खोइ त नि पैसा। निधार खुम्चेर खस्यो।
यहाँ ढोकेपछि पैसा दिन्छु कि मलाई।
ल नानी,
खोइ
ल बाबा, खोइ साइला, साइला बाबा खोइ र।
माइला जान्छ, माइला जान्छ।
कसैले चाहिँ रे हाम्रो त मिल्छ, लुकाइदियो भने के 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 भन्छ होइन।
छटमिन तिमी यता आऊ। ल ल, अनि
हाम्रो त टिका कुस्मिकै हुन्छ नि।
तिन दिन
त्यसरी होला नि यहाँ टिका लगाउने। नजानेको मैले पहिला तालिम गर्नुपर्ने रहेछ।
हँ?
तर यो ऊ भयो क्या धेरै, यो के अरे पातलो भयो।
रोजको क्या ल ल।
ल, ह्याप्पी दसैँ।
ल
आजको पाला गयो कि आउनु।
एन्टी लाइट आएको।
बहिनीलाई फलोस् फुलोस्, राम्रो दीर्घ आयु होस् है, बिमार नहोस्, बिमार लागेको पनि सन्चो होस् होइन। टिका लाउँदै हुनुहुन्छ। ए खस्यो भाइ नि।
अलिक कालो ल्याइदियो भने नि।
ऊ भयो क्या, पातलो भयो टिका। ए नानीको त राम्रै बस्छ।
अहिले
छोरा, ह्याप्पी दसैँ। अहिले टाँसेछ जस्तो लाग्छ है।
टोपी।
टोपी लगाउने त चलन छैन।
आजकलको त यो ठिक हुन्न त।
बिहा भएपछि लगाउने अरे। ओहो, ल ल, भाग्यमानी हो मेरो छोरा, काममा चाहिँ एकदम तरक्की होस्, विकास होस्।
माइला बा, माइली आमा, साइली आमा, साइला बाबा सबै बिजु दाइ हो नि त, दाइ हो नि त, दाइ।
ल मेरो छोरी, ह्याप्पी दसैँ।
ल, भाग्यमानी भए, ल छोरै पाएँ है आज।
ल ल ल
बस ठुली आमाको चाहिँ आशीर्वाद लागोस्, मेरो त त्यही हो, ह्याप्पी दसैँ होइन।
जवाइँ लिएर आऊ।
यसको फेरि अर्को सालमा फेरि भत्लाङ भुटलुङ लिएर आयो भान्जा भान्जी।
सबैभन्दा ठुलो कुरो
तिमीले त जाने रहेछ नि त, सम्झे सम्झे आशीर्वाद दिँदैछ, राम्रो हो नि त।
ओइ खोइ त खोइ त यता।
को अब?
यता।
सोनी आउने होइन र?
बाबाहरूलाई आमाहरूलाई यता यता।
ए।
यता
अब आउँछ नि पालो, रोक्नु न।
ल, जो जो मिल्छ।
कालु भाइलाई लगाइदिनु।
हिरो देखिए आज त हाम्रो।
ढाकटी माथि गर। निधार सेक्यो हो त्यसरी।
अर्को साल चाहिँ बुहारी लिएर आएस्।
यो पनि हो।
अर्को सालमा जोडीसँग हेर्न पाएँ।
अर्को सालमा अझ तिनवटा चारवटा भएर आयो।
तिनवटा चाट अन्त जम्लै निकालेर आउनु होला न।
कविता दिदी लिएर आएछ।
हुर्काउनै पर्दैन।
अर्को साल
यो त
बिहा भएको कि अहिले आएर पालो आउनु अहिले।
अर्को साल कम्मर मुनि के अरे
कतिमा पढ्दैछौ?
ल ल ल, भाग्यमानी भए।
ल ल।
अहिले बिहा गर नगर्ने भन्छ।
बल्ल सिक्दैछ यसले।
कसको यो जमरा खसेको?
बल्ल सिक्दैछ यसले।
हामीलाई पाल्ने।
ल जी गर।
ल ल ल, भाग्यमानी। ल ल ल, अन्त त्यही भन्छ, गड ब्लेस you भन्छ क्या इङ्ग्लिसमा।
ल त्यताबाट जम्मैलाई गर्दै आइज एकैचोटि। उता बाजेलाई।
ल, ह्याप्पी दसैँ। बाबुले के आशीर्वाद दिनु? बाबुले के आशीर्वाद दिनु?
ए बाबुलाई, बाबु नातिले अर्कोपल्ट ल्याइहाल्छ नि, बुहारी लिएर आए।
हो र, यति छिटो?
लामा छिटो छिटो सिके।
ल बाजेहरूलाई।
राम्रो लए।
ल भाग्यमानी भयो, धेरै पढ्ने।
ल धेरै पढ्ने।
त्यस्तो भन्नु।
खोइ त अनि पुबोलाई गरेको।
नमस्ते।
डाँडामा त जब जाँदा तब।
नमस्ते।
ल ल ल, भाग्यमानी। त्यही भन्छु, सबैलाई भाग्यमानी। मेरो आयो अर्को नाति, प्यारो नाति।
यता ठुल्बाहरूलाई गरिस्, अङ्कललाई ठुल्बालाई गर्नुपर्छ नि यतातिर नि।
ल।
धेरै पढ्ने है, धेरै पढेर म फेरि बल्ल ठुलो मान्छे बन्ने है। पढाइमा ध्यान दिने।
भोक्टो बन्न सकेन क्या के, भोक्टो बन्न गाह्रो भयो।
ल ल।
ज्वाइँ लिएर आए।
ल ल। ल।
त्यो त अहिले पछि बाँड्ने हो क्या, ट्याक ट्याक लगाइदियो।
होइन कि, ए अँ, त्यो जस्तो कि फुलबाको ढाड दुख्यो अरे, हजुरले लगाइदिनु।
अब त छैन धेरै।
अरूलाई त ट्याक ट्याक बाँड्दै हुन्छ अब।
यिनीहरू यो केटाकेटी है, रामराम मामा घर कता?
यो बच्चाहरू मात्र हो क्या, तिनीहरूलाई।
ल लगाइदिइहाल्ने तिनवटा। ल ल ल, झ्याप झ्याप, ल ल ल ल, बस बस। हो त्यहाँ लाइन लगाएर बस, अब झ्याप झ्याप लगाइदिन्छ जम्मै। लस्काएर बस।
लस्कारे बस्यो।
यिनीहरूलाई कसो गर्ने होला?
एकैचोटि गरिदिए हुन्छ क्या? अर्को कताको?
ल ल ल ल, नमस्ते। ल
भाइ, अघि त थिएन यो त, अहिले त। Very good.
तिनचोटि भयो।
खुट्टामा जिउ गर सानी।
भाग्यमानी यसो happy Dashain, happy Dashain, happy Dashain, happy Dashain, happy Dashain.
सानी ठुली खुट्टामा जिउ गर बुवाको।
धेरै पढ्ने है।
Hello hello hello.
ए, ल बाजे।
हेलो, आशीर्वाद छ भाग्य।
र अब हाम्रो टिका लाउने लास्ट लास्ट हुन लाग्यो यहाँ। अब त्यसपछि खानपिन गर्छौँ। यहाँ लगाएपछि हामी पहिला मामाकोमा जान्छौँ। मामाको गएपछि
धेरै धेरै पढ्ने लेख्ने ठुलो मान्छे बन्ने है।
काम गर्ने होला नि।
सानी।
ओ, यो बाबु हो।
सुबी कता गएछ सुबी?
ल, धेरै पढ्ने ठुलो मान्छे बन्ने, डाक्टर इन्जिनियर बन्ने होइन? के भन्छ?
जानु पर्नु लाग्यो।
डाक्टर बन्छ। चल भाइ, ल।
सबै मामाले जिउ गर कि सबैले जिउ गर कि। मामा जिउ गर्नु।
ए ल ल।
कान फैलियो त्यो एउटा दुइटाले होइन, बिन्द्रसिंहको खलक अझै पनि धेरै होस्।
थोरै भयो, अझै धेरै डबल होस्।
अझै धेरै हुनु।
छोराछोरी पाइन भन्छ, छोराछोरी पाइन अन्त हुतियारा भन्दो रहेछ।
थारूले भन्छ होइन हुतियारा, ठिकै हो।
होइन, अरूले पनि भन्छ।
भाग्य।
ल भाग्यमानी हो।
टेकेर होइन कि मजाले ढोगेर के
आँट्यो भने बस्ने नभए।
एउटा गाउँमा देखाएको थिएँ यस्तै।
ल हाम्रो बिन्द्रसिङ
यो सबै मेरो मनमा थोकेर
पैसा धेरै कमाए।
सभापति होस्।
भन्न आउने भए त
भन्न नआए नि मनमा भन्यो भयो।
पण्डितले या लामाले यसो भन्नु भन्छ। पण्डितले
पण्डित अब लामा पछाडि छ क्या, तिनवटा तिनवटा चार चारवटा पाँचवटा लामा।
लामाले जो भनिदियो त्यही मैले मनबाट भनिदियो। भाग्यमानी होस् भनेर सबैजना।
ल कान्छा दाइ, छिटो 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 छिटो।
खोइ, खोइ।
लास्ट टाइममा मेरो टोपी लास्ट टाइम मैले मेरो टोपी फेरि आफूले आफ्नो टोपी आफूले मागे जस्तो।
ल ह्याप्पी दसैँ होइन।
दुर्गाबहादुर एकदम पुरा रिल बनाउने है फोटो।
ल, राम्रोसित होइन काम
अर्को दसैँमा छोरा लिएर आए।
छोरा त पाउनै पर्यो।
ह्यान्डससित ल्याम्फे परोस्। तिनटा तिनटा।
अहिले टिका लाउँदाखेरि हेम्फेरे सेम्फे भन, अहिले त ठुलोबाले लगाइदिइरहेको छ नि। अहिले टिका लाउनै छ त तिम्रो भात।
अघि मलाई त भन्थिस् नि अघि, आफू झन्। ल यता ल ल भाग्यमानी है, ल जा।
पाला आउँछ अझै त्यो।
भाग्यमानी भए के।
अरे के भन्छ?
मलाई छोरा पाइदियो भन्न।
सालमा छोरा लिएर आए।
त्यही हो, बाबाआमाको आशीर्वादले।
सोमनहरू त भोलि आइपुग्छ।
होइन ल।
ल अब यहाँको पार्टी तयार भएर माथि जानु पऱ्यो। उहाँ
भनेको पुगोस् बस्दै।
ल छोरीहरू आऊ। ए, छोराहरू रहेछ है यहीँ। ए, छोराहरू छ नि यहाँ।
अब हामी अहिले यहाँ टिका लगाएर भ्यायौँ। अनि यसपछि अब हामी मामाकोमा जानु पहिला, मामाको गाउँ जाने रे। मामाकोमा टिका लगाएर आएपछि बल्ल खाना गर्छौँ हामी। अहिले सबैजना टिका लगाएर भ्याइसक्यौँ।
ठुलो घरमा, अब हामी मामा घर जान्छौँ टिका लाउन। ल बाबाले पुरा चितवनको गैँडा बाँड्दै आउनुभयो।
Daddy, happy Dashain.
Happy Dashain, happy Dashain. ल ह्याप्पी दसैँ। अब बहिनी कोरियाबाट टिका लाउन आएको। ल कोरियाको बहिनीलाई टिका लगाइदिउँ। ल ह्याप्पी दसैँ। दसैँको धेरै धेरै शुभकामना बहिनीलाई, फलोस् फुलोस्, उत्तर उत्तर प्रगतिको कामना, दीर्घायुको कामना। ल यही छ आशीर्वाद दाईहरूको। ल अब हामी मामाकोमा जान्छौँ है टिका लाउन, यहाँ भ्यायौँ। ल दाई नमस्ते, भ्लगमा हेर्नु होला है। ल ल ह्याप्पी दसैँ दाई। ल
गएर टिका लाउन जाँदै घरमा टिका लाएर अब
अब गाइसहरू अब हामी माथि बाजेको
बिन्द्रसिङ खलक चाहिँ टक्क मामा घर टिका लाउन हिँड्ने अब।
यहाँ बस्नु न यहाँ। एउटा फोटो खिच्छ, म त्यसै माथि जाउँ।
ल हाम्रो हुल अब मामाको घरमा टिका लाउन जाँदै, टिका थाप्न जाँदै। ल लाइन लगाएर टुई टुई। ल टोली अब मामा घरतिर। ल अहिले हामी मामा घर आइपुग्यौँ, बाबाहरू आउँदै हुनुहुन्छ। अहिले हामी मामा घर। ल हामी मामा घर। नमस्ते नमस्ते। ल ह्याप्पी दसैँ, ह्याप्पी दसैँ।
सबै
भाइजी नमस्ते, बाबा नमस्ते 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 नमस्ते। ल भाइ नमस्ते। ल ल हुन्छ।
अस्ट्रेलिया जाने, उहाँ गएर राम्रो पढ्ने है, डक्टर हुने हो। यता डक्टर हुने ठुले पनि है, भाइ डक्टर।
टिकाको लाइन लाउनु यता हामी लाइनमा टिका लाउने। सागर
ल भाग्यमानी हुने, अब उभिए ढल्किने छ, अहिले ज्यानलाई घायल गर्ने, 16 वर्ष हट हुट गर्ने, लोटी लोटी हातबाट भाँचेर फेरि के गर्ने, धेरै लोट्ने होइन है। छोड्यौ पाडा मासु खान छोड्नु भयो,
खुट्टा जुन दिनमा खुट्टा लोट्यो त्यो दिनबाट बन्द।
एकदम राम्रो हो। ल खुट्टा ल्याउनु,
ल
मान्छे आउनु त अब।
ल पालै पालै। ल आज रमाइलो छ यहाँ मामा घर लाइनमा। ल
होइन सँगै मर्ने बाँच्ने कसम खाए पनि टिका लाउ क्या।
अब ग्यामत रेस्टुरेन्ट विश्वले अब चिनिसक्यो, अब सात समुद्र पारी गयो भने ग्यामत मदन पोखरी भने जसले चिन्छ। अलिअलि ट्याक्कै राम्रोसँग गर्ने, धेरै त पनि चाहिन्छ, रिसाउँदैन, अचेल रिस बढिरहेको छ।
बाबु तिमीले ड्याडीले बाबुलाई लगाइदिने हो कि?
होइन, म यहाँ भेनालाई पहिले लगाइदिएँ।
मलाई पनि त एकछिनमा पर्दैन।
होइन
हो।
उनीहरू पनि चल्छ क्या। मेरो बोर्ड पेज यहाँ एक टुक्राको सिक्री भनेर यहाँ लेखेको छ।
यो फेरि भेनालाई के हो भने आधा क्या भेनाले दक्षिण ल्याएर।
काटेर हात दिएको बाबा काटेर।
जानु के तामाङ।
उठ, उठ, दुईजना उठेर।
स्वास्थ्य रहनु सबैभन्दा ठुलो कुरा स्वास्थ्य रहनुपर्छ है, स्वास्थ्य रहनु।
तपाईँले हामी गाडी गर्छ, आमा बाबाले गाली नगर क्या।
ल सही हो, ल ढोका।
थोरै दियो दियो, जमरा पनि थोरै दियो।
ल भाग्यमा चन्दा एकदम के हो भने अब त्यसका लायो अनि सोच विचार गरेर खालि म्याच्योर बन्नुपर्छ है। अलि अब के गर्दा के हुन्छ भन्ने कुरा ज्ञान गुण हो। मम्मी त्यो 500को नोट लिएर आऊ त्यहाँबाट दराजमा।
यस्तो गर्दा सजिलो।
मलाई नै देला जस्तो भन्छ।
धन्नै पालो मिचेको भए।
हो रे। ए भेमा जुग जुग दिनुपर्छ, किनभने भेना नै
पालो काट्यो।
भेना नै हो, किनभने सबै कुरामा तपाईँले चाहिन्छ, तपाईँ एकदम स्वास्थ्य हुनुपर्छ है। अरू कुरा यस्ता दुई चार बोतल बियर यताउता कति खाने हो, अहिले छोड्नुहोस्। हाम्रो घर एकदम गुरुङ गुरुङ गरेर।
ए बल्ल आउनुभयो सानी आन्टी।
हो भेना।
नमस्ते।
यहाँ आउनुहोस्।
अहिले घरे गएर लाउने अब कसले पो छिटो आउनु भन्नुहुन्थ्यो। ल बस्नु।
के भन्न मिल्दैन, स्वास्थ्य रहनु पर्यो कुरो त्यो होइन होइन? विजय दशमीको शुभकामना, धेरै स्वास्थ्य रहनु, खुसी हुनु, भइराख्नु भएको छ।
बोल्दा नि बोल्नु
टाइममा खाना खानु, चिया कम खानु, मासु भात अन्डा धेरै खानु।
चिया थोरै खानु,
उहाँहरूले त्यस्तो खानुहुन्न बिचरा, होइन र?
के खानु?
परिवार सन्चो होस् होइन, छ्याक्क हुने। अलिक ज्यान अलिक घट्नुपर्ने, मुटु रोगमा त अलिक चिल्लो चाप्लो कम गर्नुपर्छ।
अब घर त
स्वास्थ्य रहनु।
हाम्रो आमा त बहुत हिँड्छन् त, हिँड्छु भने जान्छ मणिमा गुम्बा गएपछि टप्प।
के गर्ने? तपाईँ पनि धेरै भाग्यमानी हुनुपर्छ। भाग्यमानी भने डर गर दशा कहिलेसम्म लाग्छ, अब सोझाउने हो, अलि छिटो सोझाउने फेरि आफैले फेरि है।
मङ्सिरमा भतेर खाने।
भैँसी छिटो छिटो सोझाउने। अनि यो कहिले कहिले के हुन्छ भने घरजाम गरेपछि पनि दिन खुल्न सक्छ।
हो के लतार्छ के हो, भाग्य लतार्छ, त्यो त मान्छ।
भाग्य लतार्छ।
सोल्टी लतार्छ।
भाग्य।
आन्टी अङ्कललाई नमस्ते।
अलिकति ल्याइदिनु। स्वास्थ्य एकदम हुनुभएको छ, स्वास्थ्य रहनुहोस्। यस्तै गुरुङको संस्कार संस्कृतिलाई बचाएर राख्नलाई धेरै योगदान गर्नुभएको छ, अझै योगदान गर्नुहोस्, राम्रो गर्नुहोस्। हिजो भ्लग बनाउनु भएको रहेछ, त्यो पनि हेरियो।
कसको? त्यसको त एउटा मिल्दैन के होइन होइन होला। के हो?
बाजे हो नि त तेरो भाइ।
दिवस भइसक्यो।
यो त के के बोल्छ बोल्छ ए बुढी।
ल, आऊ कान्छी। अब लामा त यता फुकफाकदेखि लिएर सुकसाकसम्म बाजे बार छ अरे, त अब कानमा ढुङ्ग्री लाउने गर्नु पर्छ। हो नि, हो कि तेरो बाजे अब युकेको पऱ्यो सिङ्गा भन्दा धेरै हँसाउने, यस्तै हँसाएर लामो मान्छे हँसाउने नै हुनुपर्छ क्या एकदम राम्रोसँग जे गर्नुहुन्छ अझै राम्रो गर्नुहोस्, खुसी हुनुहोस्, विजयदशमीको शुभकामना।
ए पहिलो त्यो छोरा गयो त गयो उता।
ल, ए, छोरी टोली आऊ।
ल सबैलाई नमस्कार। होइन कि पिरो पिरो भयो न।
ए, पढ्छ पढ्दैन? हाँ? पढ्छु ल। अब ल धेरै पढ्ने, खुब नाच्न आउने, यहाँ त फेरि नाच्ने ठाउँ हो नि फेरि यो त। ल भाग्यमानी हुनु।
नाच्ने होला भैँसी चाहिँ भयो क्या।
ल जीवन भाग्यमानी।
जम्मैलाई जिउ गर।
पर्दैन क्या अझ।
जिउ गर, जिउ जिउ गर।
जमरा ढोक भन्दा भयो के अरे? उसले जस्तो होला नि, निराको छोराले के?
उहाँ लाले भेनाले उहाँ सन्तान के भएन, मेरो नाति जन्मेन के के भन्दैछ है।
ल है आमा छोरा
बिचरा हो नि त, पछिको के गरेर खानदान बचाउन पर्यो भनिराख्नु भयो बिचरा।
आसिका लाग्छ अहिले।
हो नि।
हाम्रो मामाले पनि पातलो हिँड्दैछ क्या, ठ्याक्कै ठ्याक्कै भनिदिनुहुन्छ।
ल भान्जी टोली खुसी हुनु पर्यो, स्वास्थ्य हुनु पर्यो, मनोकामना पुरा होस्। बा छोरी ज्वाइँ जेसुकै त सबै कुरा हुन्छ नि त, होइन भान्जी?
सिजना हो नानी।
एकदम भाग्यमानी। चाहिँ एकदम राम्रो पढ्नु। सोध्नु क्या, पढ्दाखेरि लगानी लाग्छ, यो पछि काममा लगानी छैन, बिना लगानी मेरो भान्जीले सम्पत्ति कमाउँदैछ क्या। एकदम ल भाग्यमानी हुने, खुसी हुने, संसारले चिनेछ। यो सुर्खेतको मान्छेलाई कसले चिनेछ होइन? बाजे बोजूले पनि चिनेन, तपाईँलाई चिनेछ नि सुर्खेतको मान्छे हो कि होइन भन्नु त? यो एकदम सुर्खेत एकदम राम्रो काम छ, बुझ्यो नि?
सुर्खेतले चिनेछ।
सुर्खेतको मान्छेले चिनेन त, उहाँ लामो काम गर्नु गएर कस्तो घर बसे कसले चिन्छ?
सबै नमस्कार, माइजूहरू जम्मा नमस्कार।
अब यो नाति को हो तँलाई थाहा छ? हो क्या यत्रो विजयको दिदीको साडु दाइको छोरा। जय हो, राम्रो होस्। मसिन टुक्राउने भनेर तँलाई एकदम चिने तेरो मसिन। भाग्यमानी हुने।
मासु टुक्राउनु पठाएको अस्ति।
बिचल्ली हुने होइन, जुन काम लाइन समातेछ त्यो एकदम राम्रो छ, राम्रोसँग काम सिक्नु है। गुरुको पछि
माइजूले यत्रो यत्रो भनेको रहेछ मामाले, यत्रो यत्रो भनेको सुषमा।
सबै ठिकै छ नि। भाग्यमानी हुनु, खुसी हुनु। बाटो अप्ठ्यारो छ होइन, भत्के जाने बाटो पिच भयो भएन अहिले।
आज तीन पत्ती होइन।
भाग्यमानी हुने, विजयदशमीको शुभकामना छ।
जेठी हो यो झन्। यो जेठी होइन र? यो जेठी होइन?
भाग्यमानी हुनु। अब छोरीलाई राम्रो पढाउनु।
ए
कहाँ काम गर्छ गर्छन् भन्ने? ए ल ल, यस्तै छ जिन्दगी। दसैँको शुभकामना छ है।
उसको नानी खोइ त?
आएको थियो।
सुरुमा उसको नानी हो।
भाग्यमानी कति पढ्छ नातिले? अब उता नाति भने मेरो नाति नै पर्छ।
मामाको नाति परेको।
ल भाग्यमान हुनु, आठमा पढेको चाहिँ फेरि पढ्ने, राम्रो पढ्ने है। यहाँ अहिलेको सबैभन्दा राम्रो कुरा त पढ्नै रहेछ क्या नाति, बुझ्यौ नि?
बाबु अहिले निकालिदिन्छु क्या, बस, अहिले निकालिदिन्छु है।
ल अब
ल मामा घर पनि टिका लगाइसक्यो, अब हामी गएर खानपिन गरिन्छ। ल सबैजना टिका लगाइसक्यो मामा घर पनि। ल अब तल गएर खानपिन कार्यक्रम हुन्छ।
बिहामा त्यसो गर्नुहुन्न? ह्याप्पी दसैँ, ह्याप्पी दसैँ।
टिका लगाएर भ्याइयो हामीले। अब खानपिन कार्यक्रम सुरु हुँदैछ। यहाँ हाम्रो यहाँ सेलरोटी, यता चुकौनी, यो अचार, दाल, साग रहेछ, यहाँ मटन, यता बाथे खाँदै हुनुहुन्छ। अब हामी खानपिन। ल हाम्रो नास्ता आयो। भाइले चुकाउने ड्याम कि ड्याम डम्काउँदै भोक लाग्यो भनेर यहाँ नास्ता पानी आइसकेछ। छोरीहरू, भान्जीहरू, भान्जाहरूले खाना सुरु गरिसकिसक्यो। ल अब हामी खाना बस्यौँ।
भोक लाग्यो नि छोरो, छोरो भोक लागेर हेर त बाबा।
आमा सक्नुहुन्छ?
ए।
ए मम्मीलाई, ठुलो मम्मीलाई भन्नु न।
सुरु भयो दसैँ।
सोमन कता गयो?
खतरा खा त बजेले बियर।
ओ सेटी लगाइसक्यो।
ल झन्डा पूर्जा, हाम्रो अनलाइन झन्डा पूर्जा, डिजिटलवाला झन्डा पूर्जा, नयाँ टेक्नोलोजी।
रोपे फल्छ है नानी है।
रोपे फल्छ।
ए रोपे रोपे 5 को 10, 5 को 10।
त्यता टिपेन।
बुर्जा कति?
पुरै हालिदिउँ कि?
बुर्जा पुरै 50सम्म पाएँ है ल। चिडी 3 अरू बाद बनाउँदै म ल।
अहिले बोका आउँछ कि भनेर।
पान।
चिडी 3 अरू बाद।
पान।
भनेकै आउँछ अहिले त। चिडी चिडी
डबल। अरू बाद है।
यो होइन, यो बाद हो। चिडी डबल। चिडी 5को 10। 5को 10, 10को 20।
अँ?
यो 5 10को, मेरो 5को 10, 50 रुपियाँ कम्पनीलाई फाइदा है।
है साथी है।
झन्डा पूर्जा हामी यहाँ।
पूजा आउँदैन आशा।
हुकुममा 10 रुपियाँ मेरो।
त्यो मिलाऊ है, घाटा पऱ्यो।
ल हुकुममा।
चेलीबेटी आइपुग्यो।
ल चेलीबेटी आइपुग्यो, धेरै टाढाको बाटो।
ल ठिक छ। ल यो। ल कोसेली यही हो।
ल ठुलो बहिनी आइसकेको थियो, यहाँ कोसेली लिएर आएको।
वर्षमा एकचोटि त ढोकाउनु पर्यो।
ढोकिदियो।
ल बाबालाई पनि।
खुट्टा यता के।
ल हाम्री भाउजूलाई पनि। ल मेरो ठुल्दालाई धेरै धेरै आशीर्वाद दिनुहोस् है।
ल ल भाग्यमानी ल। ल भाग्यमानी। ल दसैँ एकदम रमाइलो भयो यसपालिको, हजुरहरूको पनि एकदम रमाइलो भयो होला। अहिले हामीले बुढो घर ठुलो बाको हातबाट टिका लगाइयो, त्यसपछि मामाको घर गएर टिका लगाइयो। टिका लगाइसकेपछि हामी खानपिन कार्यक्रम भयो, एकदम रमाइलो भयो अहिले हाम्रो दसैँ। अनि साथीहरूसँग नि केही रमाइलो गर्नको लागि हामी यसो तासहरू नि खेल्यो, खेलेर खानपिन गरेर बस्यो साथीहरूसँग। अन्तिममा गएर हामी साँझ तास खेल्ने छोडेर हामीले मोबाइलमा झन्डा पूर्जा खेलेर एकदम रमाइलो गऱ्यौँ। अहिलेको दसैँ एकदम रमाइलो भयो, हजुरहरूको नि एकदम रमाइलो भयो भन्ने आशाको साथ म यो भिडियो यहीँ अन्त गर्न जान्छु। र धन्यवाद, bye bye, once again happy Dashain.